नेपालको न्याय प्रणाली र सुशासनमाथि अहिलेसम्मकै गम्भीर प्रहार भएको भन्दै कानुनी तथा नागरिक क्षेत्रबाट चर्को आलोचना सुरु भएको छ। लाखौं सर्वसाधारणको अर्बौं रुपैयाँ अपचलनसँग जोडिएको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जीबी राई र रवि लामिछाने लगायतका आरोपीहरूलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दाबाट सफाई दिने निर्णयले राज्यको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। महान्यायाधिवक्ता कार्यालयले माघ 2, 2082मा पोखरा स्थित सूर्यदर्शन सहकारी प्रकरणमा लगाइएका गम्भीर अभियोगहरू फिर्ता लिने वा संशोधन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयले ठगी जस्तो गम्भीर अपराधलाई सामान्य लेनदेनको मुद्दामा सीमित गराउँदै आरोपीहरूलाई कानुनी लाभ पुग्ने विश्लेषकहरूको भनाइ छ। यस निर्णयले अन्तर्राष्ट्रिय वित्तीय कार्यदल FATF को ग्रे लिस्टमा रहेको नेपाललाई ब्ल्याक लिस्टमा धकेल्ने खतरा बढेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। यदि नेपाल ब्ल्याक लिस्टमा परे रेमिटेन्स, अन्तर्राष्ट्रिय व्यापार र बैंकिङ प्रणालीमा गम्भीर असर पर्ने चेतावनी दिएको छ।